म चाहिँ बिहानै उठेर बस पार्कतिर लागेँ गोर्खाबाट आएको खसीलाई पिकअप गर्न। आज घ्याम्पे डाँडा पिकनिक जाँदैछौँ, त्यही भएर चाहिँ बस पार्कमा आएर खसी पिकअप गरेँ अनि म एकछिन।
म चाहिँ अहिले बालाजी चोकमा साथीहरूलाई कुरेर बसिरहेको छु। खसी गाडीमा हाल्ने अनि बालाजी चोकमा चिया खाएँ, जाडो भयो अहिले।
गाडी आइसकेछ। Hello bro. ल रमाइलो भाइ,
रमाइलो भइरहेछ हजुर।
एकदम रमाइलो।
ओ मनोज दाई, के भएछ?
हजुर हजुर, ए रमाइलो भइरह। बिहान 5 बजीदेखि उठेर हिँडेको नि त।
हस् हजुर, म पनि लाउँछु।
हामी चाहिँ यहाँबाट हिँड्ने हो।
विकास दाईको कोठामा।
हामी चाहिँ अब बस चढेर घ्याम्पे डाँडातिर लाग्यौँ। घ्याम्पे डाँडा जानुभन्दा अगाडि बालाजीबाट चाहिँ नयाँ बजार गएर चाहिँ क्याटरिङको सामानहरू हालेर क्याटरिङको सामानहरू लिएर चाहिँ हामी त्यहाँबाट लाग्छौँ। केटाहरूले रमाइलो गरिराखन्, खासै केही सुन्ने त छैन होला, तर पनि अब यस्तै हो। अब हेरौँ कस्तो रमाइलो हुन्छ, सायद रमाइलो हुन्छ होला। केटाहरू एकदम एक्साइटेड छन्। जिम्मा लिन सकिँदैन सानी, कुलले भेटेपछि पानी।
काम भगवतीमा आउँछ म नोटो भन्दा सिक्का गरौँ। कान्छी बुहारी
रिसाउँछ नि पियारी, माया नलाउनु।
बस माया नलाउनु। म भगवतीमा आउँछ म नोटो भन्दा सिक्का गरौँ।
तिम्रै नजिकै आएर।
चल चल वे तू बंदेया उस गलिए जहाँ कोई किसी को न जाने, क्या रहना वहाँ पर सुन बंदेया।
हामी चाहिँ घ्याम्पे डाँडा आइपुग्यो। अब हेरौँ, गाडी चाहिँ पेट्रोल सकेर डिजल सकेर बसिरहेको रहेछ होइन भाइ?